रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, हरि बोहरा फेसबुक जय होस् टिभीको पेजमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनुहार स्वस्थ, राम्रो, सुन्दर बनाउनका लागि तपाईले यो कुराको प्रयोग गर्नु। घरमा दैनिक आयुर्वेदिक साबुनको प्रयोग गर्नुहोस्। बिहान बेलुका अनुहारलाई धुने, सफा गर्ने, यानि कि धुलो धुवाबाट आएपछि अनुहार धुने र तपाईको सफा गर्ने। बेलुका दिनभरि काममा हिँड्दाखेरि लगाएको कपडा बेलुका सुत्ने बेलामा खोलिदिने र अनुहार सफा, जिउ सफा, सुन्दर, पवित्र बनाउने। र एलर्जी हुन्छ, धुलो धुवाबाट हामी सारा कामबाट हिँडेका हुन्छौँ। टाढाबाट आइसकेपछि त्यो कपडा लगाएर नसुत्ने, त्यो कपडा खोलिदिने, अर्को कपडा प्रयोग गर्ने र कपडा सकेसम्म धेरै नलगाउने, आज लगाएको कपडा भोलिपल्ट फेरिहाल्ने र चेन्ज गरिहाल्ने। सजनबिन कपडा सुन्दर, सफा र पवित्र लगाउने अनि बेला बेलामा अनुहार सफा गर्ने, शुद्ध पवित्र पानीले साबुनको प्रयोग गर्ने, बोसो रहित भएको साबुन प्रयोग गर्ने अनि उखुको जुस खाने, अनारका जुसहरू भए, म्याउ भयो, अनि त्यहाँबाट गएर अम्बा, खरबुजा, काँक्रो जस्तो चिजलाई धेरै प्रयोग गर्ने, सागपात बढी खाने, स्याउ बढी खाने। बेलुका सुत्ने बेलामा एक दानो स्याउ र खाना खाएर दिउँसो एक दानो स्याउ खानुभयो भने अनुहारमा चमत्कार आउँछ, गालामा चमत्कार आउँछ, अनुहार जहिले पनि हुष्टपुष्ट हुन्छ, रसिलो देखिन्छ। जुन बगेको पानीमा जस्तो चाहिँ बोट बिरुवा हरियो हुन्छ त्यस्तै देखिन्छ। सजनबिन बेलुका ठिक 10 बजे सुत्ने, बिहान ठिक 6 बजे उठ्ने, धेरै मोबाइल पनि नहेर्ने, धेरै मोबाइलमा झुनिने काम पनि नगर्ने, चाहिने काम मात्रै गर्ने, नचाहिने काममा अत्याधिक मोबाइलमा नझुनिने, अत्याधिक मात्रामा पानी खाने, बेला बेलामा ग्यास्ट्रिकको औषधि पनि प्रयोग गरिरहने, धेरै टेन्सन पनि नलिने, अनावश्यक कुराहरू पनि नसोच्ने, ठिक्क कुराहरू सोच्ने, चाहिने कुरा गर्ने, धेरै विगतका कुरा र भोलिका दिनमा के होला कसो होला, भाग्यले लेखेको कुरा अवश्य हुन्छ, जुडेको कुरा जुड्छ, नलेखेको कुरा जे गरे पनि त्यो पुग्दैन, धेरै टेन्सन लिनु पनि हुँदैन। सागपात खाने अनि त्यहाँबाट गएर चाहिँ गाजर धेरै मात्रामा खाने, यसले स्वास्थ्यलाई के गर्छ, राम्रो बनाउँछ। सदनबिन अर्को कुरा रहेको छ, बासी खाना नखाने र जुन चटपटेहरू भए अथवा तपाईँको अमिलो पिरोहरू भए, धेरै केमिकलहरू भएका कुराहरूलाई सकेसम्म बाहिरका फुड कुराहरू जस्तै चाउचाउ भयो, धेरै बिस्कुट भयो, यसले पनि कब्जियत बनाउन सक्छ। लगायत तपाईँका बाहिर किनेर खाने कुराहरू अत्याधिक कम मात्रामा खाने, घरै बनाउने, आफ्नो हातले बनाउने यस्तो कुरा प्रयोग गर्नुभयो भने स्वास्थ्य निरोगी बन्दछ र हजुरको स्वास्थ्यमा कुनै समस्या आउँदैन। अर्को कुरा, स्याउहरू खाँदा पनि मनतातो पानीमा तताएर, काँक्रोहरूलाई पनि पानीमा भिजाएर अनि अम्बाहरूलाई पनि भिजाएर जुन विषादी हुन्छ त्यो मर्छ तातो पानीले, अनि मात्रै खानुहोला। जहिले पनि स्वास्थ्यमा समस्या आउँदैन, अनुहारमा पनि चमत्कार, उन्नति, प्रगति हुन्छ, हजुरको रोग भन्ने दूर हुन्छ। सबैको जय होस्।